आदरणीय दर्शकवृन्द, आज म नयाँ नयाँ कन्टेन्टमा आधारित भिडियो बनाउने क्रममा आज नयाँ देबि सामुदायिक वन मुजुङ पाल्पा भालुखानको यहाँ अग्निरेखा कोर्दै हुनुहुन्छ। यो चैत वैशाख हुरी बतास लाग्ने बेलामा नगरेर अहिले किन भन्नुभयो होला।
टोपी मुहान सहित सफाको।
ए ल, यहाँ काम भइरहेछ, धमाधम भइरहेछ, यस्तो भएछ। यो यसपालि दुई पटक सरसफाइ भइरहेछ। यो चैत वैशाख पनि भएको थियो, फेरि अग्निरेखा यो चैत वैशाख हुरी बतास लाग्ने बेला नगरेर अहिले किन गर्नु भएको छ भन्नु होला। अस्ति पनि भइसकेको, अहिले पनि फेरि पुनः।
ब्लक नम्बरमा गरिरहेको छु म त।
ए ब्लकमा कुन ब्लकमा अहिले अध्यक्षज्यू, हामी कुन ब्लकमा?
यो नर्सरी ब्लक नम्बर 1 मा अहिले सफा गर्दैछ।
ए योभन्दा अघि अब गरिसकियो।
ब्लक नम्बर 2 मा गरिसकियो, 3 मा पनि गरिसकियो।
ए ब्लक ए 3मा पनि गरिसकियो।
अहिले चाहिँ यो नर्सरी बजार इलाका भएको हुनाले ब्लक नम्बर 1 नर्सरीमा अहिले सफा गर्दैछ।
ल, आगो लगाउने काम भइरहेछ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ आगो लगाउने काम भइरहेछ। अब यहाँ आज को को आउनु भएको छ भनेर तपाईँ चिन्न मन लाग्यो होला। यो नयाँ देबि सामुदायिक वन उपभोक्ता समिति भालुखानले राखेको वन जङ्गल सरसफाइ अग्निरेखा यो आज भइरहेको छ। यहाँ को को आउनु भएको छ भनेर तपाईँहरूलाई चिन्न मन लाग्यो होला। यता उपभोक्ता मदन बगालेको घरबाट पनि आउनु भएको छ, यता नारायणबहादुर राणाको घरबाट पनि आउनु भएको छ, सबै आउनु भएको छ। यता धनमाया अर्गाली बाटामाथिबाट पनि सहयोगिता छ, यता कमला अर्गालीबाट एकदम बच्चासहित पनि यस्तो अब आउनु भएको छ।
नमस्ते।
यस्तो छ ढोग भेट हेर्नु त, हाम्रो पुरानो एकदम संस्कार रीतिरिवाज तुलसा अर्गाली। यता बासमतीतिरबाट त बहुत बाक्लो उपस्थिति छ। यता रिम कुमारी
म त यहाँ हौँसी लिएर यत्रो।
अर्गाली आउनुभएको छ। यो हरेक कार्यक्रममा आउनुहुन्छ कि बनोरको कार्यक्रममा हरेक कार्यक्रम भन्दा यो गणेशबहादुर राणा पनि उपभोक्ताको तर्फबाट आउनु भएको छ, विवेक राणा खलडाँडातिरबाट आउनु भएको छ, सहयोगिता छ। यता सूर्यबहादुर घरती पनि सहयोगिता जनाउनु भएको छ, विष्णु बमरेडको पनि सहयोगिता छ, धनबहादुर राणाको पनि सहयोगिता छ, यता हरिबहादुर राणाको सहयोगिता छ, यता अडमान सिंह अर्गालीको पनि सहयोगिता छ, यता पार्वती नेउपानेको पनि सहयोगिता छ, यता थमन नेपालीको पनि सहयोगिता छ, यता यादव बमरेडको पनि सहयोगिता छ, कमला बमरेडको पनि आउनु भएको छ, गोमा अर्गाली सहयोगिता छ, शङ्कर दर्नालको पनि सहयोगिता छ।
भैटा आजाम जाम हिँड त भैटा आजाम त टङ्कीभित्र त टङ्की फुट्छ कि उसले। यो ट्याङ्की, यो ट्याङ्कीको वरिपरि यो सबै यो ट्याङ्की फुट्न लाग्यो कि अरू भन्दा यहाँ जरा पसेर
त्यही त के पुरानो यो त ट्याङ्की त उहिले बनेको सिएसडिपी
पहिले भनेको नि यो।
सिएसडिपीको पालामा होइन विजय, पुरानो उयो। ल उहाँ अझै जलाउने काम भइरहेछ, उहाँ हुनुहुन्छ।
एकचोटि अलिकति केटाहरू यसो फुत्ता आइदिएर यसो यहाँ पसेर मात्रै हुने भयो।
आउँछ आउँछन्, ऊ लिएर आउनु न,
यहाँभित्र बसेर यता के बाहिर
होइन ऊ लिएर आउनु न। अन्त
ए पानी त सकिएछ,
होइन त खिया लाएर उहाँ हेर्नु न, खिया लाएर के उसा पाइपमा
पानी त हुन्छ त, अब पानी रित्तिएछ। पानी चाहिने डाँडाका ला अन्तका नलाऊ हुन्छ, नआउला नआउला। ए प्यालाएर ओहो धोतीले टुप्पो भएछ यो यहाँको धारो त माइला कलम त
उतैबाट आएको छैन के पानी, उतैबाट ऊ पात पतिङ्गरहरू जम्मा भयो होला के।
ल्याउ त मलाई
सरसफाइ गर्नपर्छ भनेर लाग्ने टोली यति हो। ल यत्रो तपाईँहरू थाहा छ यो बजारमा कति घर हुनुहुन्छ भन्ने, 44 घरमा यहाँ बजारका कति घर देखिनु भएको छ भने पर एकजना गणेश राणा, अनि एकजना अरमान सिंह, एकजना अध्यक्ष हेमबहादुर अर्याली, एकजना विजय खत्री,
44 घर, 44 घर। छ्या त कुहे
एकजना पार्वती न्यौपाने, एकजना कमला अर्याली, अनि बाहेक अरू कुनै पनि देखिएन।
मुल्का हो यसको मालके पानी गोरबस्न नआएको।
यो बजारमा सरसफाइ गर्नुपर्छ, स्वच्छ हावा खानुपर्छ, दुर्गन्ध राख्नुहुन्न, वरिपरि सरसफाइ गर्नुपर्छ। एकदमै मेहनती हाम्रो एकदम युवा सक्रिय विजय खत्री त्यहाँ हुनुहुन्छ। अझै मेहनती त एक नम्बरको त अडमान सिंह अर्याली उहाँ हुनुहुन्छ। उहाँलाई त अब पश्चिम पाल्पा नचिन्ने मान्छे को होला होइन त? पश्चिम पाल्पा के अङ्कलको। यो युवाहरूमा पनि एकदम सोझा युवाहरू दुईजना अहिलेसम्म, अरू युवाहरू गइसके बाटो भएर दुईजना युवाहरू भिडिरहेछन्।
कन्ने।
अनि बजारमा सरसफाइ गर्ने त एक नम्बरमा सधैँ राख्ने गणेशबहादुर राना पनि हो। घर मुनि अगाडि यहाँ यस्तो सरसफाइ राख्ने बजारमा घर मुनि तलैसम्म पनि।
यहाँ फेरि सब हो नि त।
20 हातबाट मुनि 70 हातसम्म भन्नु त।
फोहोर गर्ने घर हजुर
पोषण सर, 70 हात जति सफाइ गर्नु घर।
हो के हो, 70 हात जति
सफाइ मात्रै हो र फलफुल कति लगाइदिएछु जङ्गललाई।
हो त। मेरो त भन्नुहुन्न नि।
भन्दैन, इच्छा लागेको आउने विजयको छरी, शर्मन सरको छरीलाई वरदेखि परसम्म खुलाउँछु फलफुल।
ए खाने हो। ए
यो वनको व्यक्तिगत हो
हो, तपाईँको धारणा एकदम राम्रो रहेछ। वनमा लगाएको चिज लगाउन पाइयो, जसले पनि सेवा गर्न पाइयो, धर्म गर्न पाइयो।
इच्छा लाग्यो, खान मन लाग्यो।
तर मैले लगाएको अरूले छुन पाइन्न, पाइएन।
व्यक्तिगत हो भन्न पाइन्न।
उस्तै मेहनती यता पनि हुनुहुन्छ हाम्रो जुङ्गे हलदार, भन्न अलि मिलेन। यहाँ हाम्रो राउडी राठर हाम्रो लाउरे माइला विष्णु अमेलजी हुनुहुन्छ।
विष्णु
यहाँ पनि बहुत गर्नुहुन्छ काम। यहाँ फेरि हाम्रो पहिलाको ऊ फाउको जोक्कर, फाउको जोक्कर ल यहाँ आउनुभएको छ।
जोकर।
अब भोलि पनि आउँदैछ जोक्कर, पुरा घोडा ऊ बनाएर। हजुर मारुनी सहित। ल ल, बजारमा सरसफाइ गर्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने धारणा बोकेको एकजना फेरि हाम्रो मिलको साइल भाउजू पनि हो, सरसफाइ गर्न आउनु भएको छ होइन। बच्चा भए पनि ऊ आउनपर्छ भन्ने धारणा भएकोहरूलाई उत्प्रेरणा दिने होइन। के अरे यो रुख
यो ज्यान मारा के
ज्यानमारा, हेत्तेरिका, अर्को वनमारा पनि हुन्छ त।
कोन मारा?
ए वनै मारिदिन्छ यसले,
यो ज्यान मारा के
यो ज्यान मान्छेको ज्यान मारिदिन्छ यसले फेरि।
गाई गोरु बाख्राले खाए पार मर्छ।
यो यसले हेत्तेरिका कस्तो त्यो ऊ त्यसले फेरि वन सखा पारिदिन्छ वनमारा।
मर्छ त नि। यति खाएको गाई मरेको त्यो बाउ।
ओहो हेत्तेरिका, ल हेर्नु त, नयाँ नयाँ कुरा थाहा हुन्छ कि यहाँ आउने हो भने पार बल्ल नयाँ पिँढीहरूलाई अब यो चिजले के काम गर्छ, यिनी के का रुख हुन्, के का फलफुल हुन्, के का झारपात हुन् भन्ने थाहा नहुन सक्छ। यहाँ बताइरहनु भएको छ। यसलाई भनिन्छ संस्कृति हस्तान्तरण है, ज्ञानगुणका कुराहरू हस्तान्तरण गर्ने। ए कुन सहयोग गर्छ यस्ता कार्यक्रमहरूले, यस्ता सहयोग कार्यक्रम सरसफाइ कार्यक्रमहरूले।